सलमान खानको सिकन्दर मुभी चलिरहेको रहेछ। मान्छे राम्रो हो कि क्यामेरा राम्रो हो कि? पढ्न आउनु मन छ भने आउनुहोस् होला, एकदम राम्रो छ।
मेरो नाम लिएर
मेरो नाम लिएर शान्ति तामाङ हो। जङ्क फुड खाँदैछौँ हजुरहरू चाहिँ नखानु होला स्वास्थ्यको लागि।
नखानु होला। हाम्रो शान्ति दिदी चाहिँ यहाँ पढ्दै हुनुहुन्छ। व्हाइट बोर्डमा चाहिँ कसैले केही लेख्नु भएन।
भोक लागेर मात्रै खानु, नत्र खाँदैन। तपाईँको त आज एकदम खुसीको खबर आउँदैछ होइन? भनौँ कि नभनौँ? ढ्यान्डे ड्यान हो एकैचोटि।
अनि हजुरलाई यहाँ धेरै पछि आउँदा कस्तो लागेको छ?
धेरै पछि होइन, 3-4 वर्षपछि आएको भएर। हेलो साथीहरू, good morning. Good morning Sophie दिदी, welcome back to my YouTube channel.
Good morning Shanti दिदी।
I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छु भन्दै थियो, किन हाँस्दै हुनुहुन्छ भने पछाडि गाडी गयो एउटा। अनि अहिले चाहिँ हामी कलेज जान लाग्दैछु। अनि ओइ कस्तो काली आयो म त,
ल घाम घाम घाम
घाम घाम गोराउनु घाम चाहियो। अनि अहिले चाहिँ म कलेज जान लाग्दैछु। अनि सोफी दिदी पनि कलेज जाँदै हुन्छ। मेरो कलेजमा फर्स्ट टाइम है, के हुँदैन कि त्यो गाडी आउँछ जान्छ।
उयो गाडी।
अनि थोरै सानो काम छ मेरो, अनि गएर एकछिनमा फर्किने हो हामी, धेरै बेर बस्दिनँ होला है। तर अब अहिले चाहिँ म अलि ऊ हुनु पऱ्यो क्या, जति मान्छे आयो भनेर लजाउनु भएन क्या, त्यही भएर है। चल्दैको साथीहरू, म त बहिनी हो नि त, फेरि बहिनी अहिले घाममा देखाउनुपर्छ कि अलिक कालो आयो।
1 hour later.
Guys, हाम्रो शान्ति दिदी चाहिँ यहाँ पढ्दै हुनुहुन्छ। व्हाइट बोर्डमा चाहिँ कसैले केही लेख्नु भएन, त्यही नै पढन्दास के गर्नु पढ्नै पर्यो।
हाम्रो क्लास देखाइदिनुहोस् पुरै, यो हामी पढ्ने क्लास।
यो हो, ऊ त्यो क्यामेरा हुनुहुन्छ, फ्यान पनि रहेछ।
फ्यान पनि छ त्यहाँ, प्रोजेक्टर पनि छ।
हाम्रो शान्ति दिदी चाहिँ यहीँ पढ्नुहुन्थ्यो।
म पहिला यहाँ बस्थेँ यसरी, अनि यसरी सरले शान्ति उठा भनिन्छ।
अनि हजुरलाई यहाँ धेरै पछि आउँदा कस्तो लागेको छ?
धेरै पछि होइन, 3-4 वर्षपछि आएको भएर होइन कि। पहिला त अहिले हामी तल सिफ्ट भएको नि त, यो चाहिँ बिबिएसको हो, अनि हाम्रो बिसिएको चाहिँ तल हो। अनि कति भयो एक आउन चाहिँ कहिले कहिले चाहिँ आउँछ तल क्लास नभएको बेला, एक्जामहरू चलेको बेला दर्शन गर्न चाहिँ आउँछ।
दर्शन गर्न।
एउटा एउटा क्लास चाहिँ दिन आउँछ क्या, ब्याग बोक्दै
त्यही नि कतिजना हुन्छ स्टुडेन्ट?
6-7 जना। म त फेरि रेगुलर स्टुडेन्ट परेँ।
ल हेर्नुहोस् म टुर।
Come with me.
Okay,
अनि स्टार्ट गरेँ।
स्टार्टै छ।
यता छ हाम्रो ल्याब हो, तर अहिले चाहिँ सब तल सरेको छ, अनि खाली छ।
ओ के हो लेखेको?
ओइ बाहिर देखाएन त है, उतापट्टि किन फोहोर रहेछ, मान्छे कोही युज नगरेको।
फोहोर त नदेखाम होला।
उताको बाहिर देखाउने हो। अनि यता हेर्नु त्यो बाथरुम हो। अब हामी जाँदैछौँ साथीहरू क्यान्टिनतर्फ।
जाम क्यान्टिन
तर क्यान्टिन सरहरू हुनुहुन्छ होला।
हो, बन्द गरिदिउँ,
हुनुहुन्छ, स्टुडेन्टै हुनुहुन्छ।
बन्द गरिदिउँ।
यो चाहिँ म बनाउँदै हो साथीहरू, स्कुलको मान्छे उयो देख्यो।
दिदीको पैसाले बनाउँदैछ यहाँ।
यो मेरो आफ्नै पैसाले। हामी कति माथि आएको छौँ, ऊ त्यो चाहिँ आर्मी ब्यारेक हो, उता माथि जङ्गलै झन् कस्तो माथिबाट झन् राम्रो देख्छ।
ओ वाउ,
यो चाहिँ हाम्रो रियल क्लासरुम हो, माथिको चाहिँ फेक थियो।
फेक थियो
अनि यहाँ बसिन्थ्यो म चाहिँ। अनि सर
अगाडि नै।
मान्छे त छैन, अनि कहाँ पछाडि गएर बस्नु त, जम्मा 6-7 जना छ।
ए
अनि धेरैमा चाहिँ हाम्रो टोटल स्टुडेन्ट चाहिँ 13-14 जना होला। अब घट्यो झनै 2 जना, 15-16 थुप्रै थियो पहिला त।
11
अनि यहाँ यतातिर हामीले ब्याग राख्न सकिन्छ, तर साउन्ड केही आएन होला, पुरो भइरहेको इको आइरहेको।
इको भइरह।
त्यति नै हो हजुरहरू मेरो कलेजको अपडेट। हजुरहरू पढ्न आउनु मन छ भने आउनुहोस् होला, एकदम राम्रो छ।
मेरो नाम लिएर
मेरो नाम लिएर शान्ति तामाङ हो, म शान्ति तामाङको भिडियो हेरेर आएको भनेर आउनु त हजुरहरूलाई एकदम डिस्काउन्ट हुन्छ। अब चाहिँ सो साथीहरू हाम्रो सोफी दिदीको पालो पढ्नुहोस् हजुर, म अब भिडियो गर्छु। यही हो हामी पढ्ने ल्याब रुम हाम्रो। कति धेरै कम्प्युटर छ हौ यहाँ, ढ्यान्ट ढ्यान्ट लाएर प्रोजेक्टर नि यहीँ छोडेर गएछन् साथीहरूले। यो रिपोर्ट होला साथीहरू, कसको रिपोर्ट रहेछ यो? भयो नाम नदेखाम। कति सेमिस्टर, फोर्थ सेमिस्टरको रहेछ यो स्क्रिप्टिङ। यो यति सबै बनाउनु पर्छ हामीले यसरी नै।
यो सबै बनाउनुपर्छ,
यो आफै उयो गर्ने हो, यो फ्रन्ट पेज, अनि यो चाहिँ उयोबाट गर्ने हो।
सबै बनाउनुपर्छ है।
ए मान्छे त नङ देखाएर रहेछ पुरा। अझ यसमा गर्न, यसमा होइन, यसमा अलिक गोरो आउँछ क्या त, ठिक छ। हिजो हालेर आउनुभयो भने होइन कति कति हजारको। अलिक तपाईँ अलिक काली आयो, उयो पछाडिबाट लाइट आइरह नि त। यो भाइभा दिने बेलामा लेख्नुपर्छ यसमा।
ए भाइबा त भन्ने होइन र, भाइबा त ए अचम्म जस्तो।
लेख्नु पनि पर्छ हाम्रो, लेख्ने अनि फेरि कपी बुझाउने अनि फेरि भन्ने अनि फेरि प्रोजेक्ट देखाउने। पेनहरू त्यही छोडेछ। ओ यो त नयाँ सिराएछ त, ला कसको ब्याग हो? ए प्रोजेक्टरको ब्याग पो रहेछ त्यहाँ। ल्यापटप के अरे यिनीहरू पनि बन्द नगरेको छ, सिसिटिभी छैन यो रुममा, त्यही भएर म मोज गर्ने यसरी। त्यताबाट देखिँदैन होला अहिले त, मैले माथिबाट देखाएको थिएँ, त्यसरी होइन हो त्यसरी हो, खै नङले मिलेन। ड्यान टड्यान।
ऊ त्यहाँ स्कुल पनि रहेछ।
त्यो चिल्ड्रेन रहेछ, चिल्ड्रेन पार्क, मान्छेहरू आएर। आज मेरो क्यामेरा यति राम्रो गएको, मान्छे राम्रो हो कि क्यामेरा राम्रो हो कि?
मान्छे राम्रो हो, मान्छेको नङै राम्रो हो, क्यामेरा राम्रो हो।
आयो ल यति नै होला, बन्द गर्नु।
बन्द गर्दै
यो त पछाडितिर कुनै त चल्दैन होला, कतिचोटि बनाउँछ फेरि कतिचोटि बिग्रिन्छ यो कम्प्युटर। हेर्नु पछाडिबाट हेर्नु सक्नुहुन्छ, सर लक्क लगाएर कति धेरै छन्।
यो कम्प्युटर गोजीमा हालेर हिँड्नुपर्ने।
हालेर हिँड्न मिल्दैन नि नानी, हाम्रो प्रपर्टी हो, प्रपर्टीको नाममा यही छ भनेर के। जाउँ, धेरै एक्सप्लोर गऱ्यो हामीले आज। अस्ति नै के जाडो समयमा मैले के स्टुडेन्टहरूले प्र्याङ्क गरिदिएको, जाडो छ मस्त सबैजना, कोही के अरे हुडी लाएर कोही मफलर लाएर आएको थियो, मेरो पालो यो फ्यान अन गरिदिएको, जाडो भएर सबैजना गाली हाँसिरहेको थियो। के गरे भनेर कसरी भयो। मलाई खास चलाउनु त म त्यहाँ ट्याक ट्याक त तानिदिने हो, जतिखेर पनि तानिदिन्छु म त। के भन्ने? सो साथीहरू हामी कलेजबाट फर्केर आइसक्यौँ, यहाँ सिनेमा हलदेखि हामी यहाँ छिर्दिहाल्यौँ भनेर छिर्न लाग्छौँ। ऊ त्यो सिनेमा हल खोइ हो? आऊ यो फुलले मलाई तान्यो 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 तान्यो। आऊ सलमान खानको सिकन्दर मुभी चलिरहेको रहेछ ऊ त्यो माथि सिनेमा हल त।
आज कति मार्च हो?
आज 29,
ओ भोलि रिलिज हुन्छ।
भोलि रिलिज अझै भएको छैन? ए 30 मार्चमा रहेछ त। बाटोमा हिँड्दा हिँड्दा को खान्छ त्यसरी? हामी खान्छौँ यसरी। कसरी?
यसरी
देखाउँ न। यामी यामी। यतापट्टि चाहिँ राम्रो आउँछ है, नङ देखाएको। कस्तो भोक लाग्यो साथीहरू हामीलाई, त्यही भएर हामीले जङ्क फुड खाँदैछौँ। हजुरहरू चाहिँ नखानु होला स्वास्थ्यको लागि, हस् भनेको मान्नु होला मेरो त्यति कुरा चाहिँ।
नखानु होला, हामी त भोक लागेर मात्रै
भोक लागेर मात्रै खाएको, नत्र खाँदैन। के मकै भन्छ यसलाई?
काठमाडौँको मकै।
काठमाडौँ के को मकै, सेतो मकै। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, मुरली मकै होइन यो।
मुरली मकै होला नि।
यम्बुको हो, यम्बुको।
हेलो भनिदिनु नि त।
हेलो नमस्ते।
नमस्ते। अनि अरू के?
नाम पनि भन्नु।
को
मेरो नाम अजित तामाङ हो भन्नु न।
ए भ्लगर?
नमस्ते रे को हो भन्दै अहिले त।
नमस्ते, मेरो नाम अजित तामाङ हो। फेरि
हाम्रो घर आउने बित्तिकै ड्युटी।
तर्केन टुनाना जेन खाला इन्जी पाङ ए आसो इच्छा पनि।
ए तपाईँ किन त्यसरी
हजुर
हेडफोन?
सबैजना साथीसँग बोलिरहेको म उताबाट केटाकेटी त्यही
हेलो फेरि फेरि नै हेलो भन्न।
पनि गराउँदै। हेलो दिदी।
नमस्ते गर, नमस्ते गर, यसरी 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 गर, यसरी।
मेरो युट्युब फ्यामिली, युट्युबमा हजुरलाई स्वागत छ।
मलाई स्पोन्सर दियो फुटबल त होइन, त्यो पनि स्पोन्सर गर्न आउनु भएको धन्यवाद। हात मिलाउन आउँदैन तपाईँ त।
आउँदैन नि। तपाईँको त आज एकदम खुसीको खबर आउँदैछ होइन?
नमस्ते मात्र आउँदैन क्या दिदीलाई।
खुसी ऐ
भनौँ कि नभनौँ?
नभन्नु नभन्नु।
ढ्यान्डे ड्यान हो एकैचोटि
अँ ढेन्टेरेन
दिदी होइन कि एउटा खुसी खबर होइन, हाम्रो भाइले बिहे गर्दैछ भनिदिने कि लास्ट।
कहिले आउँछ
बाक्टी मात्रै।
हो नि। हिजो राति डेटिङ गएको यो केटो केटीसँग फेरि त्यही हिसाबले लभलाई है।
हो नि, यो काठमाडौँको मकै। ए मम यता हेरिदिनु हेलो भन्दा मम तपाईँ किन यसो सिङ्गालमा कानमा
बुढोले सुन किनिदिन्छ भनेर होला नि।
डुङ्ग्री ममको डुङ्ग्री लाउने कानमा
छैन क्या, भिडियो अफ गरिसक्यो।
हामीले त डुङ्ग्री डुङ्ग्री लगाएको।
हेर्नुभयो ममले। ठुलीले हेरेर क्या यहाँ तपाईँलाई। ठुली राम्रोसँग काम गर भन्नु न।
ठुलीले काम गरेन भने बिहे गरिदिन्छु।
सबैजना काममा लागेको छन्, धमाधम सक्यो हामीले मकै। अब यो के गर्ने, रोप्नु पर्ने दिदीको काम अब।
रोप्छ
तपाईँलाई रोप भन्नुभयो होइन?
यो मकै रोप्नलाई खानाले हो। हुन चाहिँ आजभोलि कहाँ रोप्छ है, आज रोप्दैन होइन।
आज भोलि त अनि हाम्रो गाउँतिर उम्रिसक्यो।
हाम्रो त सोची सोची गर्ने बेला भइसक्यो।
यता चाहिँ यहाँनिर त झन् छिटै होला झन्।
यता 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 नि अनि पानी पर्यो।
यता नि बेला त भयो, पानी परेर नपरेर
पानी पर्दैन अब, पानी अब हाल्ने
खनेर।
खनेर।
पुऱ्याइदियो मलाई पनि।
आउनुहोस् ल साथीहरू, कोही कता गएका छन्, कोही कता जानलाई रेडी छन्, तर म चाहिँ घरमै बस्ने हो साथीहरू। अनि यहाँ खोइ झन् कहाँ जानुभएको थियो तपाईँ? फेरि किन सिक्स प्याक देखाउनु भइरहेको हो?
होइन कि दिदी,
देखिहाल्यो नि यहाँ त, मेरो भ्लग स्टार्ट भइसक्यो।
इच्छा भइसक्यो त। ए तेरि कि मलाई के थाहा छ,
सिक्स प्याक देखिहाल्यो नि।
गाइस, म चाहिँ जान लाग्यो, म कस्तो देखाएको छ
अलि राम्रो, अलि के अरे ऊ भयो, पुरै लुक्स देखाइदियो नि त। फनन्न जुन किरे डान्स देखाइदियो एकचोटि,
आउँदैन।
उही उही गर न।
छ्या,
सो अनि म चाहिँ यहाँ सोफी दिदीको इयरिङ रहेछ यति धेरै, अनि म चेक गर्न लाग्छु कुन चाहिँले सुहाउँछ होला भन्नुहोस्।
अझ अर्को नि कति छ दार्जिलिङमा।
म नि जान लाग्छु मलाई नि।
म कालो के म कस्तो।
अँ के कसरी यस्तो भयो कि? रुकै अझै भएन। खोइ मेरो त कान उयो नै बन्द भएछ। भयो एउटा भाइको,
हजुर मेरो भइसक्यो।
तपाईँको।
माइती घरमा जुलुस पीडितहरूको रे के के हाल्छ,
मलाई कुन चाहिँले राम्रो देखेको छ भन्नु साथीहरू।
मैले यार मास्क कहाँ लगाएँ, कहाँ लगाएँ यार,
लाउनु पर्दैन क्या दाइजू, अलि ढिलो भइसक्यो।
धेरै नै ढिलो भएको।
छैन छैन, अघिसम्म त पुरै।
एकछिनै म पानी लाउँछु।
अनि अघि त मेरो कल आएको थियो, अनि रश्मिले अनि छिटो आइदियो, निस्किसक्यो।
म कस्तो देखाएको छु साथीहरू?
के के भन्न लाग्नु भएको थियो तपाईँले?
के भन्नु भएको थियो? तपाईँहरू सबै आफ्नो आफ्नो पारामा जानुहोस् भन्नुभएको थियो। अब बेलामा आउनुहोस् घरमा।
मेरो हात उठाइदिएँ।
यो चाहिँ मेरो अजित भाइ हो, को कोलाई थाहा छ कि छैन। यो मेरो सानी के भन्छ, सानी आमा त होइन, के भन्छ सबै,
सानिया नै के सानी कान्छी दिदी, कान्छी आमा तामाङ कस्तो
छ्यामा
कान्छी छ्यामा,
छ्यामा, छ्यामा भन्नाले नि कस्तो कस्तो
आँसु।
छ्यामाको छोरा हो, हिरो भयो के गर्नु आफू त जस्ताको तस्तै छु।
अड्क्यो मेरो त यार।
म सोफी कस्तो देखाएको छु? सोफी म
अब यो त कत्रो ठुलो, यो त मैले अहिलेसम्म लगाएन।
सुहाउँदैन रहेछ है यस्तरी।
मैले कस्तो देखाएको छ मेरो सुँगुर, कस्तो राम्रो टिङ।
कहाँ खै सुँगुर? जानुहोस् हजुरहरू, जानु सक्नुहुन्छ। म त यो इयरिङ लाउने बस्ने हो, बेलामा घर आउनु होला।
ओके, के छुट्टो छ?
भाइ निस्किसकेको हो, फोन त यहाँ छ।
भाइ निस्किसक्नु भएको?
भाइ खाजा लिएर आउनु भन्नु पऱ्यो भाइलाई, भर्खर खाना खाएको छ, के खाजा लिएर आउनु।
तपाईँले खाजा ल्याउनु रे बेलुका आउँदाखेरि।
यसले चाहिँ सुहायो होला बरु। तपाईँको भन्दा सिक्स प्याक देखिहाल्यो,
अहिले जे गरे नि गर्न दिदी, चल्ता है नेपाल में।
हालिदिउँ। मलाई इयरिङहरूले सुहाउँदैन के।
दिदी बरु पैसा दिनु नि त अलिकति,
हजुर खाजा ल्याउनु नै हो र?
ल्याउँछु।
पर्दैन, खाजा खाने बानी छैन म, भरे तलतिर निस्किन्छ
कस्तो पर्दैन। हजुर
केटीहरूको यस्तो। भाइ तपाईँले यस्तो गर्नु न, तपाईँ चाहिँ माथि के
एकछिन है,
Thumbnail thumbnail.
Thumbnail. Okay हामीले थम्नेल पनि खिचिसक्यो यो झुम्कासँग।
पर्दैन
मलाई कसले फोन आयो? सपना तामाङले फोन आयो।
Bye bye guys, हामी गएको।
भरे घरमा छिटो आउनु होला, फोन गर्नु नपरोस्।
हस्, फोन त पर्छ होला।
फोन त पर्छ होला अरे फेरि।
जाउँ जाउँ जाउँ।
भाइ पैसा चाहिन्छ र?
भइहाल्यो, चाहिँदैन त्यही पैसा लिएकै जानु ल।
दिदी दिदी दिदी, बाहिर आएर हाम्रो OOTD देखाउनु नि।
हजुर। ओओटिटी चाहियो अरे फेरि, ओओटिटी रुक।
हो त।
खोइ।
खै त जुनकिरी डान्स।
कालो जुत्ता किन्नु पर्ने थियो कि
आज म सिनेमाटिक खिच्छु है। भाइ एकचोटि फनक्क फन्काइदिनु त, फन्किदिनु नि।
यसरी सर यसरी नानी केटी जसरी।
ल मेरो पनि, हामी पनि के कम्ती हो र।
ल ल ल, यसरी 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 दिदी सर।
जुनकिरी डान्स भन्छ क्या त्यसलाई।
लुगा उठाइदिनु ल, सुक्यो होला।
उठाइदिनु नि भाइ, पर्दैन कि पर्दैन कि, छिटो छिटो। Bye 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 bye. सबैजना जानुभयो साथीहरू, उहाँहरू आफ्नो आफ्नो कामको लागि जानुभयो। म चाहिँ अब घरमै मेरो काम छ। आया तपाईँलाई मेरो यहाँ इयरिङ लाउनु पर्ने काम थियो, म कहाँसम्म पुगेको थियो, म लाउँछु अब। यति धेरै इयरिङ छ, अझै लाउनै बाँकी छ। मैले कुन कुन लाएँ मलाई नै थाहा भएन, म अझै लाउँछु फेरि पनि। सुहाएन हौ मलाई त, यसले पनि सुहाएन। कुन चाहिँले सुहाउँछ मलाई, कुन चाहिँले सुहाए कमेन्ट गर्नुहोस् ल। औ कान कता हो, यसले सुहायो? राम्रोसँग त देख्दैन। यतापट्टि देखिन्छ होला। कान पनि यति सानो छन् कि, तर राम्रोसँग नदेख्दो रहेछ ठुलोले जस्तो। पुरै मेकअप सेकअप लाएर पुरै इयरिङ लगाए पो सुहाउनु, यस्तो घरकै कपडामा लगाएपछि कहाँबाट सुहाउँछ हौ, होइन साथीहरू? कुन चाहिँले सुहायो मलाई? तर मेरो यस्तो लाउने बानी छैन नि, त्यही भएर मलाई कान दुख्यो। ओके गाइस, आजको लागि चाहिँ भिडियो यति नै। हजुरहरूलाई कस्तो लाग्यो अन्तिममा लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सनु। मलाई छुट्टिन्छ कि बाई बाई।